हेलो विद्यार्थी भाइ बहिनीहरू, के छ सन्चै छौ सबैजनाहरू है। आजको भिडियो चाहिँ के छ, अलिकति हामीले मात्रै कति धेरै हेल्प गर्ने तिमीहरूलाई, इन्ट्रान्स नेपालले मात्रै हेल्प गरिरहेको छौ, तर अब हेल्प गर्ने पालो कसको, तिमीहरूको है। जो जो विद्यार्थी भाइ बहिनीहरूले तिमीहरूको भाइ बहिनीहरू जो के छ यासी भर्खरै भइरहेको क्लास 10 को इक्जाम दिएर अब के पढ्ने, साइन्स पढेर भविष्यमा के छ एमबिबिएस मेडिकल फिल्डमा जाने, डक्टरे बन्ने, नर्स बन्ने हैन, सिटिबिटीको प्रोग्राम गर्ने यदि सोचिरहेको छन् भने उनीहरूको लागि एउटा अप्सन तिमीहरूले भन्न सक्छौ, त्यो हो के छ इन्ट्रान्स नेपाल। हामीले के छ इयन के छ ब्रिज कोर्स लिएर आइसकेको छौँ है, आइसकेको छौँ। यदि तिम्रो आफ्नै भाइ बहिनीहरू छ भने उनीहरूलाई सेयर गर, नत्र होइन कोही चिनेको छन्, उनीहरू दोधारमा छन् होइन कहाँ जाने होइन, जस्तो जुन हेल्प हामी तिमीहरूलाई गरेको छौँ त्यो हेल्प तिमीहरूले आफ्नो भाइ बहिनीहरूलाई गर्न सक्छौ। एकचोटि विद्यार्थी भाइ बहिनीहरू इयन फ्यामिलीको लागि तिमीहरूले के छ योलाई चाहिँ है यासी विद्यार्थीको भाइ बहिनीहरूको लागि चाहिँ पुर्याइदिन सक्छौ। ल एकचोटि हेरिदेऊ तिमीले पनि, कसैलाई भन्न सजिलो हुन्छ, कसरी हुन्छ हाम्रो के के छ हाम्रो यासीको के छ ब्रिज कोर्समा, हाम्रो के छ ब्रिज कोर्समा, हाम्रो के छ ब्रिज कोर्समा हेर त एकचोटि। क्लासको डिटेलमा कुरा गर्दाखेरि हाम्रो के छ day shift and morning shift छ। साइन्सको लागि एडभान्स ब्रिज कोर्स हुन्छ, सिटिबिटीको लागि पनि हामी प्रोग्रामहरू गरिरहेको छौँ। यसमा के छ हाम्रो बुक पनि के गरेको छौँ हामीले इन्क्लुड गरिरहेको छौँ, बुक के छ इन्क्लुडेड छ, हामी टी सर्ट पनि इन्क्लुडेड गर्छौँ। र अर्को भनेको के छ कलेज भिजिटमा गएर कुन कलेज पढ्ने होइन, कस्तो पढ्ने, महानगरको स्कलरसिप भनेको के हो, कसरी स्कलरसिपमा पढ्ने, त्यो सबै कुराहरू पनि हामी के छ गर्छौँ अहिलेको भाइ बहिनीहरूलाई। त्यसपछि हामी चाहिँ किन यो फिल्डमा ब्रिज कोर्समा आएको भन्दाखेरि ओन्ली साइन्सको लागि, नत्र हामी म्यानेजमेन्टमा नै आउँथ्यौँ, हामी म्यानेजमेन्टमा आएको छैनौँ, किनकि हामी के छ यासीको ब्रिज कोर्सदेखि हेर त, यासीको ब्रिज कोर्सदेखि हाम्रो के छ टार्गेट भनेको एमबिबिएस हो, हाम्रो टार्गेट भनेको एमबिबिएस हो भाइ बहिनीहरू। के छ जो विद्यार्थी भाइ बहिनी पछि गएर डक्टर बन्ने, मलाई यति धेरै म्यासेजहरू आइरहेको छ अहिले, दादा म बिएससी नर्सिङ गर्ने, म नर्स बन्ने भविष्यमा के लिएर पढ्नुपर्छ, सर म के छ डक्टर बन्ने मैले के लिएर पढ्नुपर्छ हो, त्यस्तो विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ के छ यो लिएर आइसकेको छौँ। हाम्रो इयनमा के छ 11 क्लासदेखि नै हामी के छ ब्रिज कोर्स गराएर भविष्यमा के छ साइन्स पढाएर उनीहरूलाई डक्टर बन्ने एउटा सपना लिएर आएको छ, उसको लागि के छ हाम्रो इयनले ब्रिज कोर्स लिइसकेको छ। फरक यही नै हो, के छ अरू ठाउँमा ब्रिज कोर्स गऱ्यो भने के छ ब्रिज कोर्स मात्रै गर्छौ, प्लस 2 गरेपछि सकियो, तर एकचोटि इयनमा ब्रिज कोर्स गर्न आइसकेपछि तिमीहरू के छ भविष्यमा के छ 11 12 पढ्ने बेलामा पनि है प्री मेडिकल क्लासेसहरू होइन, सीका प्रिपरेसन क्लासेसहरू, रिसोर्सेसहरू, मेटेरियल्सहरू त्यो प्रोभाइड गर्ने काम कसको, त्यो इयनको है, त्यो कसको, इयनको। अनलाइन पनि छ, घरमा बसाएर मम्मीले पकाएको मिठो खाना खाँदै पनि क्लास गर्न सक्छौ नै होइन। यो विधामा यति धेरै पढियो, अब पनि घरमा बसेर पढ्ने हो त होइन, एकचोटि के छ काठमाडौँ गएर काठमाडौँ सहर हेर्दा राख्छ रहर, एकचोटि घुमेर हेरौँ सर र कस्तो रहेछ, कलेजमा पढ्नुभन्दा अगाडि कलेजको एडमिसन पनि डिपार्टमेन्ट एडमिसन गर्नुभन्दा अगाडि गएर हेरौँ कलेज कस्तो रहेछ, त्यो सबै बुझ्नको लागि के छ हामी अफलाइन क्लास पनि गरिरहेको छौँ। यसमा तिमीहरू पनि कन्ट्याक्ट गर्न सक्छौ। के के हुन्छ चाहिँ भन्दाखेरि अब टेक्नोलोजीको जमाना आइसक्यो, साइन्स पढेर साइन्ससँग एआई टेक्नोलोजीलाई कसरी गर्ने, मेडिकलै तिमी भविष्यमा पढ्ने हो भने पनि होइन डिफ्रेन्ट डिफ्रेन्ट के छ एआई टुल्सहरू, च्याट जिपिटी, जेमिनी, डिपसिक जस्ता टुल्सहरू पनि हामी के छ सिकाउँछौँ उनीहरूलाई। त्यसपछि यसले गर्दा पर्सनालिटी डेभलपमेन्ट, कसरी स्पिच दिने, प्रेजेन्टेसन कसरी गराउने भन्ने कुराहरू पनि हामी सिकाउँछौँ। पढाउँदैनौँ मात्रै, किन भर्खरै पढेर आएको भाइ बहिनीहरू तिमीहरू फेरि त्यही कुरा पढ्ने होइन, पढ्ने त्यही कुरा हो तर अलिकति के छ एडभान्स तरिकाले पढ्ने, अलिकति स्मार्ट तरिकाले पढ्ने। अर्को भनेको फन एक्टिभिटिज पनि छ, हामी पढ्ने मात्रै गर्दैनौँ, फन पनि गर्छौँ है, फन गर्छौँ हामी, फुटसलहरू गराउँछौँ, गेमहरू गराउँछौँ है, क्रिकेट गराउँछौँ। अनि अर्को भनेको यो फन अरूले गराउनु, तर के छ यो म्याराथन रेस, यो म्याराथन रेसको चाहिँ है दौडियो भने के छ आफ्नो शरीरको लागि फाइदा छ। यो कसले गराउँछ, यो इयनले गराउँछ है। आओ भाइ बहिनीहरू सँगै दौडिनुपर्छ है, सँगै के गर्नुपर्छ हामी दौडिनुपर्छ। यतिलाई आज हामी यति नै गर्छौँ है। चैतको के छ 20 गतेबाट तिमीहरूको इक्जाम सकिने बित्तिकै हामी के छ कोर्स एनाउन्स गरिदिनै हाल्छौँ। एकचोटि अहिले कन्टिन्युस रूपमा हाम्रो एडमिसन चलिरहेको छ ब्रिज कोर्समा, कन्टिन्युस रूपमा एकचोटि इयनलाई के छ कन्ट्याक्ट गर्नुपर्छ है। जो भाइ भर्खरै यासी दिएको छ उसलाई यो भिडियो सेयर गरिदेऊ त ल।